इक्जाममा मैले अब चिट चोरेर पास भयो हो म्याथमा, अनि त्यो पास भएको त्यो सरले नपत्याउने मलाई। अनि व्हाइट बोर्डमा गर भन्दा व्हाइट बोर्डमा गर्न छैन, आउँदैन, अब त्यो क्वेसन कसरी गर्ने। व्यवहारमा बिग्रिँदै गइयो, अलिअलि नराम्रो खाइयो होला, नराम्रो गरिदियो होला, नराम्रो भइयो होला। तर तुलसीले मलाई यस्तो म्याथमा कमजोर थियो नि, मलाई यस्तो हेप्नुहुन्थ्यो कि मलाई भनेको मलाई मुटु बिजाउनु तरिकाले भन्नु। म भित्रदेखि म जिम्मेवार भइसकेको छु, मैले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने म भइसकेको थिएँ। तर मैले गर्ने त गर्ने, के गर्ने, कसले साथ देला र म गर्छु, कसले यति ब्याक सपोर्टमा देला र म अगाडि हिँड्छु भन्ने जस्तो हुन्थ्यो। कहाँबाट कहाँदेखि कहाँदेखि कसरी के कसरी गर्दा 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 म कतातिर घुसेटिएँ भन्ने चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। म सानैदेखि टेक्निकलमा अलिकति इन्ट्रेस्ट थिएँ, टेक्निकल लाइनतिर पढ्ने भन्ने चाहिँ सोचेको थिएँ। नर्सरीदेखि नवीनमा पढेको मैले 12 सकेरसम्म नवीनमै पढेँ मैले। म भनेको ओल्डेस्ट विद्यार्थी त्यहाँको, नयाँ जिन्दगी जिउँदै थिएँ भनौँ न। एउटा म एडिक्सनमा फसेको मान्छे, त्यहाँदेखि निस्केर ट्याक्क बिचमा बिस्तारै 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 निस्किएँ। Risk is better than regret. Hello everyone, welcome back to my channel guys. के छ संसारमा हुनुहुन्छ होला र म पनि एकदम ठिकठाक भन्दै आजको हाम्रो भ्लगलाई स्टार्ट गर्दैछु। त्यस्तो नयाँ कुरा त केही छैन, रमाइलो पनि छैन, अलिअलि रुममै यस्तो बोर भएपछि अब हल्का रमाइलो गर्दै बस्ने, त्यही हो मेरो काम। अनि आजको नर्मली भ्लगलाई चाहिँ हामीले कसरी आज सेलिब्रेट हान्नुपर्छ भन्ने मात्रै थाहा। अनि पहिला सुरु एउटा गीत गाइदिउँ न त। मायालाई भेटियो यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। यो वनको गोरेटोमा बस्छ कस्तो अल्झेछ, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झेछ, बिहानीको शीतको थोपा पातल बोके जस्तो, मायालुको माया बोक्ने कुसुमे रुमाल, गोरपानी डाँडैमा गुराँस फुल्यो झलल, गोरेपानी डाँडैमा गुराँस फुल्यो झलल, मायालाई भेटियो यो मनको तिर्सना मेटियो, ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउँदै, ओ तेरे सँग यारा।
ल गाइस, फाइनल्ली म बाहिर निस्किसकेको छु। अब यस्तो भोकसोक लाग्यो, ट्याक्क बिरयानी खानु पर्यो। अब यहाँ एउटा इन्डियन रेस्टुरेन्ट छ, ट्याक्क बिरयानी सिरयानी खाइदिन्छु। अनि चाहिँ फेरि रुममा गएर फेरि यसो अब के गर्ने, अब अरू केही छैन। अब सुत्ने बाहेक उठ्यो सुत्यो खायो, विदेशको जिन्दगी ज्यादै दुःख भन्छन्, खै कता हो भाग्यले कता ल्याएर फालिदियो सुखै सुखमा भन्न पर्ने के फेरि। ल ग्याममा खाइयो ट्याक्क बिरयानी खाइसके पनि यार, मैले बस आएर खाइसकेँ। ए दिन्छ रिक्सा। अब खाना खाएपछि चिया त खाइनु परिहाल्यो। र यो हाम्रो इन्डियन रेस्टुरेन्ट हो, यहीँ रुमको नजिक ट्याक्क झर्ने बित्तिकै। अनि चिया सिया खाने, अब बिरयानी खाइयो, अब रुमतिर लागिन्छ। अरू त के भन्ने त्यस्तै छ। अब चिसो चिसो मौसम छ, पानी परेदेखि झन् चिसो भयो, जाडो भएर हैरान छ।
ल गाइस, फाइनल्ली बिरयानी खाएर पनि आइसक्यौँ। अनि बिरयानी चाहिँ इन्डियन चाहिँ मिठो थियो, दामी थियो है। कति धेरै मासु थियो, म त आधी मासु त फालिदिएँ होला। सो अब के भन्ने, अब आजको के को बारेमा भिडियो बनाउने होला त भन्दाखेरि चाहिने पऱ्यो कन्टेन्ट बिर्सियो होइन। मलाई इन्स्टाग्राममा चाहिँ फलो गर्न नबिर्सिनु होला र मेरो फेसबुक पेजमा म्यादी भ्लग्समा पनि फलो गर्न मेरो नबिर्सिनु होला।
त्यहाँ हाम्रो पुरानो पुरानो भिडियोहरू चाहिँ म हालिरहेको हुन्छु। म ज्यान यहाँ भए पनि मेरो मन त मेरो नेपालमा। लगायत मैले भन्ने चाहिँ मैले धेरै पुरानो त भन्दैन, किनभने पुरानो चाहिँ मलाई त्यति भनेर उचित छैन यहाँ। सो मैले चाहिँ म कहाँबाट कहाँदेखि कहाँदेखि कसरी के कसरी गर्दा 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 म कतातिर घुसेटिएँ भन्ने चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र मैले खास भन्नुपर्दा म एउटा एचएम स्टुडेन्ट हो। नर्मल्ली म 10को एससी दिएपछि म सानैदेखि टेक्निकलमा अलिकति इन्ट्रेस्ट थिएँ, टेक्निकल इन्जिनियरिङ जस्तो टाइपमा। सो अनि मलाई घरदेखि एससी पछि टेक्निकल लाइनमा पढ्ने भनेर मलाई चाहिँ भन्नुभएको थियो। अनि दाइले पनि, मेरो दाइ पनि टेक्निकल इन्जिनियरिङ हो, बिटिआईबाट। दाइ इन्जिनियर, सफ्टवेयर हार्डवेयर सब बनाउनुहुन्छ, सबै काम गर्नुहुन्छ। र म पनि त्यस्तै त्यस्तै अब दिमागको खेल हो त्यो भनेको, तैँले यो गर भनेर चाहिँ हुँदैन, आफ्नो आफ्नो दिमागले के गर्छ कसो गर्छ भन्ने चाहिँ यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। अनि त्यसपछि म चाहिँ टेक्निकल लाइनतिर पढ्ने भन्ने चाहिँ सोचेको थिएँ। अनि अब ढुक्कै अब म एससी पछि म त्यही चाहिँ गर्छु भन्ने थियो मलाई सानैदेखि होइन। सानै भन्नाले अलिकति म बुझ्ने भएपछि अलि पढ्दै पढ्दै क्लास जाँदा जाँदा म ठुलो भएपछि टेक्निकल लाइनै पढ्छु भन्ने थियो। त्यसपछि कहाँनिर आएर बाटो मोडियो भने एससी दिएँ, ट्याक्कै एससी दिएको 3 महिना छुट्टी हुन्छ। 3 महिनामा म गुल्मी गएको थिएँ घर, अनि बस्दै थिएँ त्यहाँ। के भयो मेरो मन एकैछिन त्यति बेला एउटा टाइम छुट्टै मोमेन्ट भयो त्यहाँ भनौँ न। अब धेरै बेथल बुझ्नु भयो। सो त्यो टाइमले गर्दाखेरि म टेक्निकल लाइन पढ्न सकेन। मलाई भयो म अब जान्छु, त्यति बेला त इन्डियातिर जान्छु इन्डियातिर, म पढ्दैन अब भने। त्यसपछि अनि म त्यति बेला त्यस्तै त्यस्तै भन्दै म घर बसेँ। त्यसपछि दसैँ आउने बेलामा भर्ना हुन्छ नि त 11को, त्यति बेला अनि पढ्दैन भनेर बसेको थिएँ। अनि मेरो एउटा मोटे दोस्त छन् शरण गतराज भन्ने, तपाईँहरूले चिन्नुहुन्छ होला। शरण गतराज हामीभन्दा मभन्दा नि धेरै सँगै पढेको हो, तर मभन्दा जिम्मेवार, सबमा सिनियर, सबैको सिनियर रेस्पेक्टेड भनेर एउटा चिनिन्छन्। अनि तिनले चाहिँ भर्ना गर्दैन मलाई थाहा छैन फेरि भर्ना गरिदिएको, भर्ना गरिदिनु तिनले एचएममा, होटल म्यानेजमेन्टमा। म नवीनबाटै हो, नर्सरीदेखि नवीनमा पढेको मैले, 12 सकेरसम्म नवीनमै पढेँ मैले। म भनेको ओल्डेस्ट विद्यार्थी त्यहाँको, छुट्याइकन पढेको त्यही स्कुलमा। अनि त्यहाँको म्याम सरहरू सबै मलाई एकदम दामी लाग्छ। सानोमा धेरै माया गर्नुहुन्थ्यो सानो सानोमा, पछि पछि हुँदा त अब उमेर बढ्ने भयो, अलिकति मात्तिने भइयो, साथी सङ्गीको व्यवहारमा बिग्रिँदै गइयो, अलिअलि नराम्रो खाइयो होला, नराम्रो गरिदियो होला, नराम्रो भइयो होला, तर त्यसको लागि कुनै रिग्रेट छैन, राम्रोको लागि गर्नुपर्छ त्यो कुरा पनि भनेर अब साथीले भर्ना गर्दैन। त्यसपछि भर्ना गर्दैन। अब त्यसपछि म अलि दिनपछि अब भनेन, अब गइहालेँ। अनि फेरि गएँ पढ्न, बिस्तारै गएँ, एचएम लिएँ, एचएम पढेँ ट्याक्क। अब मलाई जिन्दगीमा म्याथ भनेपछि मलाई यस्तो गाह्रो लाग्थ्यो म्याथ। अनि मलाई 9, 10मा पढ्दाखेरि मलाई सरहरूले यस्तो, तुलसी सर, कपिल सर मेरो अङ्कल हुनुहुन्छ, उहाँ सरसँग त्यस्तो भएन, तर तुलसी सर भन्नुहुन्थ्यो। तुलसी सरले मलाई यस्तो म्याथमा कमजोर थियो नि, मलाई यस्तो हेप्नुहुन्थ्यो कि, मलाई भनेको मलाई मुटु बिजाउने तरिकाले भन्नुहुन्थ्यो, यस्तो हेप्नुहुन्थ्यो 9 क्लासमा हुँदाखेरि, यस्तो घोचेर भन्नुहुन्थ्यो नि, माया कसम म त धुरुत्तै रोइदिन्थ्यो त सरले भन्दाखेरि, रोइदिन्थ्यो नि, अनि मुटु बिजाउने तरिकाले भनिदिनुहुन्थ्यो कि कति नराम्रो तरिकाले। अनि त्यसपछि टेनमा गएँ, टेनमा गएपछि अनि अलि राम्रो राम्रो साथीहरू भए। त्यसपछि सब म नर्मल्ली म नयाँ जिन्दगी जिउँदै थिएँ भनौँ न। एउटा म एडिक्सनमा फसेको मान्छे, त्यहाँदेखि निस्केर ट्याक्क बिचमा बिस्तारै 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 निस्किएँ, नयाँ साथीहरू भेटेँ। अनि म नर्मल्ली मलाई म्याथ सिकाउन केटाहरूले केटीहरूले एकदम सपोर्ट गरेको थिएन त्यति बेला 10मा पढ्दाखेरि। हरिपै म्याथ त्यसपछि त मैले एउटा पेपर चिममा गरेर सल्युसन हानिदिन्थेँ। अनि त्यो सरले फेरि मैले अब इक्जाममा मैले अब चिट चोरेर पास भयो हो म्याथमा, अनि त्यो पास भएको त्यो सरले नपत्याउने मलाई, अनि व्हाइट बोर्डमा गर भन्दा व्हाइट बोर्डमा गर्न छैन, आउँदैन अब त्यो क्वेसन कसरी गर्ने। त्यसपछि अनि त्यस्तै भएर अनि म 10मा गएपछि त्यो सरले फेरि पढाउनु थियो। अनि मैले त्यो पेपर त्यस्तै गर्दा पास भएँ, फेरि नपत्याउने, फेरि पास भएर नपत्याउने। अनि त्यसपछि म त्यति बेला सिकिसकेको थिएँ, म नर्मल्ली म्याथमा जानिसकेँ गरेर चाहिँ म नर्मली म पास हुन लागिसकेँ होइन। त्यसपछि पास हुने यताउति नर्मली सल्युसन हानिदिने, म म्याथमा ट्यालेन्टेड भइसकेँ, म फेल हुन्थेन। नर्मली म पास भएर म नर्मली 28 हुन्थ्यो अनि पासमा मैले 34, 35, 36 नर्मली पास भएर म कटाउँथेँ, तर फेल चाहिँ म छुन्थेन। नर्मल्ली अनि गर्दै गइयो अनि भयो सबै। त्यसपछि अब म 11मा क्लास स्टार्ट भयो। क्लास स्टार्ट भएपछि एउटा बाटो मोडियो बिस्तारै, मान्छे सरिफ मान्छे आफ्नो जिन्दगी जिउनलाई अब घर कलेज घर कलेज गर्दै गर्दै यताउति गरेर जिन्दगी बित्यो 2 वर्ष। अनि होटेल होटेल गइयो बिस्तारै, फाइभ स्टार होटलदेखि क्यासिनोहरूमा सबै होटलमा गर्थ्यौँ हामी चाहिँ काम। अनि हाम्रो चाहिँ CGB casual group of Butwal भन्ने छ। त्यसपछि हामी त्यसरी सबै हामी एक एक ठाउँमा सिप सिक्दै अनि मान्छेहरूसँग घुलमिल हुँदै ठुलोदेखि सानोसम्म हामीले उहाँ ऋषि धमला, प्रचण्ड, केपी ओलीहरू सबलाई सर्भिस गरेको है हामीले। त्यस्तो हामी त्यति ठुलो रेस्टुरेन्ट थियो हाम्रो, त्यो होटेलको त्यो साउ थियो, त्यसले त्यसको इभेन्ट हुन्थ्यो पुरै, हामी त्यसको काम गर्ने। अनि त्यहाँदेखि हामी सब होटलहरूमा हामी जान्थ्यौँ, टाइगर प्यालेसदेखि लिएर पवन प्यालेस सबै भैरवामा जुन जुन छ 5 स्टार 4 स्टार होटल सबमा जान्थ्यौँ। र कुरा आयो अब अगाडि कुरा, यहाँ आउँदाखेरि म कसरी यता, अनि म बेङ्गलोर गएको थिएँ बिचमा, बेङ्गलोरबाट आएँ अनि बेङ्गलोर गएँ पहिला। बेङ्गलोर गएर त्यहाँ जाँदाखेरि राम्रो थियो ठाउँ, दामी थियो ठाउँ सबै थियो। साउथ इन्डियन खाना बन्थ्यो, अङ्कलको थियो कोरियन गेस्ट हाउस रेस्टुरेन्ट, किया मोटर्सको, कोरियन थाहा होला, Korean company Kia Motors car जुन कार बन्छ त्यहाँ काम गरेँ। अनि सधैँ एउटै आइटम बन्थ्यो, त्यसैले चाहिँ म त्यहाँदेखि केही सिक्ने नयाँ कुरा नपाएर म चाहिँ निस्किसकेँ। किनभने मैले सोचेको थिएँ म अब मेरो उमेर अब यङ छ, म अब यस्तो गर्न सक्छु भन्ने उमेरमा म कहाँ आएर फसेँ भन्ने जस्तो मलाई हुन्थ्यो। र त्यहाँदेखि म आएँ, फेरि घर आएँ। घर आएपछि म 4-5 महिना हल्लेपछि, हल्ले भन्नाले पनि होटेल त जान्थ्यो होला, होटेल जान्थ्यो होला, फेरि आएर होटेल जान्थेँ। अनि त्यसपछि 4-5 महिना हल्लेँ एकछिन, त्यसपछि फेरि म बिस्तारै बिस्तारै म एप्लाई गरेको थिएँ। अनि त्यसपछि एप्लाई गरेपछि मैले चाहिँ हस्पिटालिटी कलेज डिएचएमबाट गरेको, चौडामा छ हाम्रो हस्पिटालिटी कलेज, तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ, जो होटेल म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ, डिएचएम बिएचएम गर्न सक्नुहुन्छ, अनि कुलिनरी आर्ट्सहरू पढ्न सक्नुहुन्छ तपाईँले। हाम्रो डिएचएम हस्पिटालिटी कलेज अफ बुटवल हो र त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म पेजको डिस्क्रिप्सनमा राखिदिनेछु, डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेसेज गरेर है त। सो अनि त्यहाँदेखि म एप्लाई गरेको थिएँ सर्टीमा, भन्नाले अब घरमा चाहिँ थाहा थिएन मैले एप्लाई गरेको भन्ने। अनि म एप्लाई गर्दै थिएँ, एप्लाई गरेँ करियरको लागि। अनि 2 महिना होइन, 1 महिनाको हाराहारीमा, 1 महिनाको हाराहारीमा, अनि एक डेढ महिनाको हाराहारीमा अफर लेटर आयो पहिला। त्यसपछि त्यो पनि भनेन, मैले भनेको थिएँ होला, तर मैले घरमा भनेको मेरो दाइलाई मात्र भन्थेँ, दाइलाई मात्र भन्थेँ यस्तो यस्तो गऱ्यो यस्तो यो, तर बाबा मम्मीलाई चाहिँ थाहा थिएन। मजाक जस्तो लाग्थ्यो, म विदेश जाने विदेश जाने भन्थेन, तर मजाक गरे जस्तो लाग्थ्यो। अनि त्यसपछि अनि एक्कासी अनि केही दिनपछि सरले बोलाउनु भयो, हस्पिटालिटी कलेज गएँ, ल बाबु तिम्रो त भिसा आयो भन्नुभयो। अनि आएँ। अनि म फेरि कहाँ थिएँ त्यस दिन, गुल्मी थिएँ। गुल्मीबाट म अर्को दिन हामी आएको दौडी दौडी आएको, मामारमा गुल्मी गएको थियौँ त्यति बेला, बगी टुर लास्ट टुर त्यही थियो बगीको, गएर आएँ। आएपछि डिएचएम कलेजमा आएपछि ल भेटघाट भयो, अनि कुराकानी भयो, यसो जाने यसो जाने, नआत्तिनु, रिस्क भनेको जिन्दगीमा रिस्क लिनुपर्छ, रिस्क लिएन भने मान्छे बन्दैन कि, साँच्चै भनेको वास्तवमा रिस्क हरेक कुरामा लिनुहोस् तपाईँले, सानोदेखि ठुलोसम्म रिस्क लिनुपर्छ। किनभने रिस्क भनेको मान्छेलाई बनाउने सहनशीलता एउटा जुन हुन्छ नि, एउटा सहनशीलता बोकेको हुन्छ, त्यो चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। Risk is better than regret. यो डाइलग चाहिँ हाम्रो आशिष सरको मलाई एकदम दामी लाग्छ, आशिष सरको यो डाइलग। मैले त हरेक कुरामा मैले पछाडि हट्दैन। अनि कस्तो हुन्थ्यो भने, अनि म त अलि धेरै हावरा हावरा जो लाग्थ्यो होला नर्मली। अब म भित्रदेखि म जिम्मेवार भइसकेको छु, मैले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने म भइसकेको थिएँ। तर मैले गर्ने त गर्ने, के गर्ने, कसले साथ देला र म गर्छु, कसले यति ब्याक सपोर्टमा देला र म अगाडि हिँड्छु भन्ने जस्तो हुन्थ्यो। र त्यो बेला मलाई बहुत रिग्रेट लाग्छ, अझै 2 वर्ष अगाडि 1.5 वर्ष अगाडिको कुरा हो यो, बहुत रिग्रेट लाग्छ। किनकि अनि त्यही नै हो गाइज, सबै कुरा समय हुँदै गर्नुहोस्, समय हुँदै रमाउनुहोस्, जे गर्नु छ समयमा गर्नुहोस्, किनकि त्यो दिन, त्यो मेहनत, त्यो रमाइला पल घुमेर आउँदैन। किनभने मैले अब म अलिकति भनौँ न, म अलिकति अझै म लेट भएँ, किनभने 2-3 वर्ष अझै पछाडि भएँ, किनभने मेरो अझै अगाडि जाने सोच थियो, अनि मेरो यताउति गर्दाखेरि नमिलेर हो। सो यता नमिलेको भएर चाहिँ म लेट भएँ, किनकि म आफूलाई लेट म रिग्रेट मान्छु, किनकि म अब मेरो इच्छा थियो जाने, अब त्यो उमेरमा म गएको भए म अहिले अलि अगाडि 3-4 स्टेप मैले फड्को मारिदिइसकेको हुन्थेँ कि भन्ने जस्तो मलाई हुन्छ। सो तपाईँहरूले पनि रिग्रेट भन्ने चिज चाहिँ नलिनुहोस्, रिस्क भन्ने लिइहाल्नुहोस्। रिस्कले धेरै पाठहरू सिकाउँछ जिन्दगीमा। तपाईँलाई गर्नु मन छ भने गरिहाल्नुहोस्, गर्नु मन छैन भने त्यसलाई च्यात्तै छोडिदिइहाल्नुहोस्, त्यो बाटो त्यो दिमागबाट हटाइदिनुहोस्। त्यो गर्ने हो भनेपछि गर्ने, लङ लास्टिङ गर्ने त्यस्तो हो। र तपाईँहरूलाई म यही भन्न चाहन्छु, आजको भ्लगलाई हामी यही इन्डिङ गरिदिउँ, किनभने धेरै भ्लग नबनाऊँ होला। अनि अर्को केही छ भने चाहिँ अब यसो रमाइलो, अब नर्मली अब हामी जान पाइँदैन, किनभने अब दिउँसोभरि सुत्छु म, अब दिउँसोमा भिडियो बनाउनु हुन्थ्यो। अब एक दिन टाइम मिलाएर चाहिँ म दिउँसोतिर जान्छु र केही नयाँ भ्लग हालौँला। अनि के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्, कहाँदेखि के को हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। हामी पुरानै सँगै नभए पनि साथ सपोर्ट दिइरहनुहोस्। अनि यही थियो गाइज, मेरो प्यासन भने पनि, मेरो हबी भने पनि, मेरो ड्रिम्स भने पनि, एउटा भने पनि सब मेरो अहिलेसम्म मैले जे जे गरेँ त्यो मेरो एउटा प्यासनको रूपमा लिन्छु म, किनकि जे गर्छु मन लगाएर गर्छु, जे गर्दिनँ त्यो गर्दिनँ, गर्छु त त्यसलाई मैले भएरै छोडेर गर्छु। त्यही हो मेरो प्यासन हो यो सब। र यो मेरो भिडियो बनाउने युट्युबमा पनि मेरो एउटा प्यासन हो, नर्मल्ली पछिको लागि एउटा मेमोरिज भनेर राखेको हुन्छु मैले चाहिँ। अनि मैले पनि मेमोरीको लागि भनेर चाहिँ मैले यस्तो भिडियो बनाएर राखेको हुन्छु, किनकि मलाई पछिसम्म हेर्न मजा आओस्, घुमेकोमा ठाउँहरू यस्तो ठाउँ यस्तो गरेँ यस्तो गरेँ जस्तो हेर्न पाओस् र खुसी लाग्छ। त्यसैले यो मेरो प्यासन मात्र हो एउटा, किनकि यसलाई धेरै गहिरो रूपमा सोच्न हुँदैन। धन्यवाद गाइज। र म छिटोभन्दा पनि छिटो म पछि भयो यसलाई क्यान्सल हानिदिउँ, म पछि अलि पछि म चाहिँ भन्ने नै छु। यो भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
ल गाइज गुड नाइट भनौँ। अब हामी चाहिँ सुत्दैछौँ यहाँ, केटाहरू पनि आइसकेका छन् ट्याक्कै ड्युटीबाट। उहाँ एक चाहिँ सन्जयमा सुत्दैछन्, ऊ त्यहाँ एउटा दाइ उता सुतेछन् ट्याक्कै। अब म पनि यहाँ भुस पर्दैछु, भुस पर्ने भने अब भुस पर्ने बेला हुँदै हुँदैछ। अब भोलि अब गाँड पेलाउनलाई फेरि जानु पऱ्यो ड्युटी। अहिलेलाई चाहिँ गुड नाइट भन्दै बिदा हुन्छु म।